बेघा याक्थुङ लिम्बूहरूको ऐतिहासिक पृष्ठभूमि साथै संक्षिप्त इतिहास र च्याङ्थापु तपाईले सुन्नुभएको होला। च्याङ्थापु नाम चाहिँ कसरी रहन पुग्छ त, किन च्याङ्थापु भनिन्छ, आज म तपाईलाई भन्नेछु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। मेरो हातमा रहेको छ आज इक्साहाङ इमिक्सो पेखेइङ बेघाहाङ वंशावली 2059, विक्रमसम्म 2059 है त। यो मैले पढ्दै पढ्दै गएँ, एकदमै इन्ट्रेस्टिङ लाग्यो। लगभग मैले पढिसकेको छु यो बेघाहरूको वंशावली। एकदमै मजाले भुटानमा कसको सन्तान बस्नुहुन्छ, आसाममा कसको सन्तान भनेर एकदमै मजाले, इन्डियामा होइन, नागाल्यान्डतिर को को हुनुहुन्छ, सिक्किममा को को हुनुहुन्छ, मजाले लेख्नु भएको रहेछ। त्यो आज वंशवृक्ष चाहिँ म भन्ने छुइनँ, आज चाहिँ म भन्ने छु बेघाहरूको ऐतिहासिक पृष्ठभूमि साथै संक्षिप्त इतिहास र च्याङ्थापु चाहिँ कसरी च्याङ्थापु हुन जान्छ, साथसाथै अरू धेरै कुरा नै आजको यो भिडियो मार्फत तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ। अब सुरु गरौँ बेघा वंशावली पेज नम्बर 14 मा है त। उहाँहरू लेख्नुहुन्छ, बेघाहरूको ऐतिहासिक पृष्ठभूमि। नेपालको सुदूरपूर्वी मेची अञ्चल पाँचथरको 41 वटा गाविसहरूमध्ये फलाइचा र च्याङ्थापु गाविसहरू पनि पर्दछन्। अब यो चाहिँ तपाईले के बुझ्नु पर्दछ भने अहिले चाहिँ गाविस छैन, अहिले चाहिँ नगरपालिका र गाउँपालिका छ। 2059 सालमा लेखेको किताब हो यो। त्यति बेला चाहिँ के थियो त, गाविस थियो। पाँचथर जिल्लामा जम्मा 41 वटा गाविस थिए। तीमध्ये दुईटा गाविस पाँचथर अञ्चलको चाहिँ फलाइचा र च्याङ्थापु चाहिँ पाँचथरमै पर्दथ्यो भन्नु खोज्नुभएको उहाँहरूले। यसभन्दा पहिला यस क्षेत्रलाई यङरुथुम च्याङ्थापु भन्ने देशले चिनिने क्षेत्र हो। त्योभन्दा पहिले चाहिँ गाविसहरू हुन पहिले पहिले चाहिँ यङरथुम च्याङ्थापु भनेर चाहिँ कति इतिहासमा यो देशै भनेर चिनिएको, इतिहासमा चिनिएको छ है। यस क्षेत्रमा उत्तरमा तिम्बुङ पोखरी, मजुर पोखरी, लक्ष्मी पोखरी जस्तो विभिन्न ऐतिहासिक देवस्थानहरू छन्। यी क्षेत्रहरू फलाइचा गाविस वार्ड नम्बर 9 मा पर्छ। यस पवित्र स्थलमा देश विदेशबाट पर्यटकहरू तीर्थका लागि आउने गर्दछन्। तर त्यस्तो पवित्र स्थान हुँदा हुँदै पनि श्री 5 को सरकारबाट त्यस क्षेत्रलाई कुनै किसिमबाट चासो सरोकार देखाइएको छैन। किनभने यो अब 58 सालमा त ऊ ढले, 58 सालतिर त हाम्रो राजवंशीको चाहिँ जुन चाहिँ एउटा अप्रिय घटना घटेको थियो, त्यसपछि फेरि ज्ञानेन्द्र शाह नै राजा हुनुभएको, त्यही भएर श्री 5 को सरकार भन्नुभएको छ उहाँहरूले। लगभग अब केही सरोकार राख्नुभएको छ, श्री 5 सरकार राखेको छैन भन्नुहुन्छ उहाँहरूले। पवित्र स्थान तिम्बुङ पोखरीबाट निकासा भई बग्ने खोलालाई इवा खोला भनिन्छ। यो खोलाले ताप्लेजुङ जिल्ला र पाँचथर जिल्लाको सिमाना छुट्याएको छ। यसै गरी च्याङ्थापु फलाइचा पूर्व दक्षिण भारत नेपालको सिमाना चिवा भन्ज्याङ र फलुटबाट मेवा खोला बगेर आउँछ। मेवा खोला र इवा खोलाको च्याङ्थापु गढीमा सङ्गम हुन्छ। त्यस ठाउँलाई गढी दोभान भनिन्छ। यही दुई खोलाहरूको बीचमा फलाइचा गाविस र मेवा खोलाको वारिपारी च्याङ्थापु गाविस पर्छ। प्राचीन कालमा यस क्षेत्रमा भोटे भन्ने भोटेहरू, टिबेटबाट आएका भोटे र लिम्बुवानहरूको चाहिँ लडाइँ हुँदा लिम्बूहरूले चाहिँ पासो हेर्नुहोस् है, अब यहाँ च्याङ्थापु कसरी हुन्छ तपाईँलाई थाहा पाउनुहुन्छ है त। पासो अथवा पासोलाई लिम्बू भाषा चेन भन्छ नि त, चेन मेदाक्तु अथवा चेन बनाए होइन, चेन मेदाक्तु। त्यही चेन ताकमादेनले चेन थाप्ने ठाउँलाई चेन ताकमा भनेको चाहिँ पासो थाप्ने ठाउँलाई चाहिँ कहाँ पुग्यो हामी, चेन ताकमादेनलाई पछिबाट चेन ताक्तु भन्दा भन्दै च्याङ्थापु भन्ने नामाकरण हुन गयो भनी पुरानो लिखित प्रमाणहरू पुर्खाहरूको भनाइबाट पनि प्रष्ट हुन्छ। च्याङ्थापु कसरी भयो त? त्यहाँ भोटे र लिम्बूहरूको लडाइँ हुन्थ्यो। त्यति बेला जहाँबाट भोटेर आउँथे त्यहाँ चाहिँ लिम्बूहरूले पासो थाप्थे। पासोलाई चाहिँ लिम्बू भाषा के भन्छ, चेन भन्छ। थाप्नुलाई चेन ताकमा अथवा चेन थाप्यो भन्दा चाहिँ चेन मेदाक्तु, चेन मेदाक्तु, चेन मेदाक्तु भन्दा भन्दै च्याङ्थापु हुन गएको रहेछ है त। अनि यसै चेन ताक्तु ठाउँलाई खावाफेन भनिन्छ। अहिले त्यो चेन थापेको ठाउँलाई चाहिँ खावाफेन भनिँदो रहेछ। अनि यसै ठाउँमा सेन मकवानकै पालादेखि सँगै अधिकांश लिम्बुवानहरूको शक्ति माग्ने पूजा आराधना गर्ने ठाउँलाई चङधुमयक भनिन्छ, जहाँ चाहिँ त्यहाँ पूजा आराधना गरिन्छ। यहाँ चाहिँ के कसले पूजा आराधना गर्नुहुन्छ भन्ने चाहिँ यहाँ लिम्बुवानहरूको शक्ति माग्ने ठाउँ जस्तै मकवानकै पालादेखि सँगै अधिकांश लिम्बुवानहरूको शक्ति माग्ने पूजा आराधना गर्ने ठाउँलाई चाहिँ चाङधुम यक भनिन्छ। माङ्गेनालुङ र कुम्मालुङ भाले पोथी कुम्मालुङ कुम्बालुङ नाम गरेको ढुङ्गाहरू अझ पनि छन्। अधिकांश लिम्बुवानहरू यहाँ नै मुन्धुमले माङ्गेना गर्छन्। यही माङ्गेना यकदेखि दक्षिणतर्फ एक रमणीय ठाउँ छ। यस गाउँलाई चाहिँ बाखोम्बे भनिन्छ। यसै बाखेम्बेमा चाहिँ बेघाहाङ राजाले राज दरबार बनाएर बसी त्यहाँबाट वरिपरि नाम्रेकगढी, दोभानगढी, आङबुङगढी र घडेरी सिनामयकसम्म बेघा राज सिद्धिहाङले राज्य शासन गरेको थिए। बेघाहरूले कहाँ राज गरेको तपाईँले थाहा पाउनुभयो होला नि होइन? अनि राज गरेका थिए। त्यसपछि के हुन्छ भने त्यस बखत अधिकांश लिम्बुवानको भोटे लेप्चासँग लडाइँ भयो। लडाइँमा लिम्बुवानले विजय गरी सिक्किमको टिस्टासम्म सिमाना कायम भयो। यसरी सिमाना कायम गरेपछि पश्चिम सिक्किम टिस्टाको कनाखा पुलदेखि वारी दक्षिण सिक्किममा एक रमणीय ठाउँ छ। मैदान भएको त्यो ठाउँलाई अधिकांश लिम्बुहरू भेला भई इन्साफ न्याय गर्ने चुम्लुङ हुने ठाउँ थियो। त्यसैले त्यो गाउँको नाउँ नियाभ्रम भन्ने नामाकरण हुन गयो। त्यसरी अधिकांश लिम्बुवानहरूले न्याय इन्साफ गरी टिस्टा खोला सिमाना राखी टिस्टा खोलादेखि यता दक्षिण पश्चिमको सिक्किममा नासान गर्न थाले। यसरी राज्य शासन गर्ने क्रममा बेघा राजा गोन्छाहाङ र मन्त्री माङमु समेत दुईजनाले पश्चिम सिक्किमको देन्ताम क्षेत्र पर्ने गाउँमा आई राज्य शासन गर्न थाले। यसरी राज्य शासन क्रममा पश्चिम सिक्किमको लिङचोम भन्ने गाउँ र उक्त देन्ताम क्षेत्रमा चाहिँ बेघा र माङमो चाहिँ मन्त्री, बेघा राजा, माङमो चाहिँ मन्त्री। माङमोले शोक भोग गर्न थाली ठुल्ठुला घरहरू बनाई बसेछन्। त्यसैले त्यस गाउँलाई अझ पनि बेघा र माङमो नै त्यहाँका पुराना आदिवासी हुन् भनी सिक्किमले भन्ने गर्दछन्। यसरी जग्गा उपभोग गरी बस्दा बस्दै फेरि सिक्किमबाट भोटे र लेप्चाहरू मिलेर आई लिम्बूहरूसँग पुनः लडाइँ सुरु गरे। यसरी लडाइँमा सम्पूर्ण लिम्बूहरूको सेनापति फुङमाङ बेघाले घोषित भएर भोटे र लेप्चासँग सङ्घर्ष गर्दा गर्दै सेनापति फुङमाङले निरन्तर युमामाङको सेवा भक्ति गर्ने भएकोले युमामाङबाट सदा शक्ति मुक्कुमहाङमा पाएकोले कसैले मार्दा पनि नमर्ने, केही गर्दा पनि लिम्बू नहार्ने र सेनापति फुङमाहाङलाई काटेर फाल्दा समेत नमर्ने, पुनः जोडेर बाँचेर आउने अद्भुत शक्ति सेनापति फुङमाङ बेघासँग थियो। त्यति हुँदा हुँदा पनि भोटे र लेप्चाहरू संयुक्त अत्याधिक सङ्ख्यामा सेना जम्मा भई सम्पूर्ण लिम्बूहरूको राजसेनाहरू धेरै सङ्ख्यामा मारिए र धेरैले दुःख यातना पाए। त्यसै गरी यातना दिने क्रममा राजा गोन्छङहाङ र मन्त्री समेत अधिकांश लिम्बूहरू भागी केही इलाम, कोही पान्थर, कोही अठराई, कोही तमरखोला, फेदाप, सुदाप, ताप्लेजुङको फावाखोला, छत्तर, चयनपुर, धनकुटा विभिन्न ठाउँहरूमा गई पछिबाट आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो ठाउँ गाउँ कायम गरी बस्न सफल भए। राजा गोन्छाहाङ र मन्त्री माङमो दुई भाइ सिक्किमबाट भागेर आई चङधुम्बो यकमा आफ्नो पहिलो थात बासमा नै बस्ने सफल भए। तर सेनापति फुङमाङलाई भने धेरै सङ्ख्याको भोट र लेप्चाको सेनाहरूले समाई ठुलो रुखमा बाँधी मासु चिरी नुन खोर्सानीको धुलो लगाई विभिन्न यातना दिई पश्चिम सिक्किमको डास्टिङ भन्ने ठाउँमा सेनापति फुङमाङको प्राण गएको छ र टाउको अलग राखी अरू हात खुट्टा मासुहरू चोक्टा चोक्टा पारी बडा रङ्गित सिक्किममा बगाएर टाउको मात्र हाल पश्चिमको सिक्किमको पेलिङ साङ्सो गुम्बामा राखी देवताको रूपमा भोटे लाप्चा जातिले पुजिराखेको छ। यो चाहिँ फुङमाङलाई चाहिँ मार्नु भएछ बाँधीवरी हरेक गरेर। तर उहाँको टाउको चाहिँ कहाँ छ भने चाहिँ उहाँको सिक्किमको पेलिङमा चाहिँ साङ्सो गुम्बामा राखी देवताको रूपमा भोटे लेप्चा जातिले पुजिराखेको छ, अहिलेसम्म पुजिराखेको रहेछ है त। यसरी सेनापतिलाई मारिदिएपछि अधिकांश लिम्बुवानहरूको शक्ति हरण हुँदा पछि भारत नेपाल सिक्किमको सिमाना उत्तरमा माइबेनी लङ्गुर पूर्व, दक्षिणमा चिवा भन्ज्याङ, इसाङले फलुट र सान्तापुर मेची पूर्व पश्चिम सिमाना राखी लिम्बुवान र भोटे लेप्चाहरूले मेलापत्र गरी राजा श्री 5 पृथ्वीनारायण शाहको पेश गरे। श्री 5 पृथ्वीनारायण शाहले 10 लिम्बुवान नाममा नगरा निशाना ढाल तरबार लाल मोहर तामापत्र अरुण पूर्व मेची पश्चिमको लिम्बुवान 17 थुमको बिर्तावला किपोटिया जनाई शोक भोग गर्न रयती रसाउनु बस्ती बसाउनु भनी दिएको प्रमाणहरू हामी अधिकांश लिम्बूहरूसँग सुरक्षित छ। प्रमाण साक्षी प्रमाणको लागि म यहाँ भएको पुराना कागजहरू समेत यसै साथ पेश गरेको छु, हेर्नुहोला। यसरी नै प्रमाणिक इतिहासको क्रममा भन्न र लेख्न पर्दा अधिकांश लिम्बूहरूले प्राण र खुन बलिदान गरेर श्री 5 राजा पृथ्वी वीर विक्रमबाट पूर्व अरुण पश्चिम मेची तिमीहरू लिम्बुवानहरूले आफ्नो किपट जानी भोग गर भनी कसम खाएर दिएको लालमोहरको लिम्बुवानप्रति राजा श्री 5बाट कायम हुन पर्छ। साथै फलैचा गाविस वार्ड नम्बर 7 तिमतिम्बुको साँगामा प्राचीन कालदेखि साँगा कालिका देवस्थान छ, साँगा पोखरी छ। धेरै टाढा टाढादेखि यहाँ पूजा गर्न भनी मानिसहरू आउने गर्छन्। माथि लेखिएको तिम्बु पोखरी साँगा देवी स्थान सादेवा गाविसको सिदिङवा जस्ता पवित्र ऐतिहासिक धार्मिक सांस्कृतिक स्थानहरूको पर्यटन क्षेत्र घोषित होस् भनी पञ्चायतकालदेखि श्री 5को सरकारसँग माग राख्दा पनि अझसम्म बहुदलीय प्रजातान्त्रिक जल्दो बल्दो उमेर शासनमा पनि पर्यटन क्षेत्र घोषित नहुँदा यस सीमावर्ती क्षेत्रका जनता र बेघाहाङ बन्धुहरू धेरै दुखी हुनु वा स्वाभाविकै हो। यसमा सम्पूर्ण बेघाहाङ वंशले श्री 5को सरकारसँग र माग राख्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा बेघा वंश देश विदेश बस्नुभएको सम्पूर्ण गोलबद्ध भई इक्साहाङ इमिक्सो पेखिङ बेघाहाङ सङजुम्बो यक चाङथापुमा बेला बखत चुम्लुङमा उपस्थित हुन समेत म सम्पादक हार्दिक अनुरोध गर्दछु। हामी बेघाहाङ बाँचौँ र बचाउँ। आसेवारो श्री प्रसाद बेघा, फलैचा 7, मिची 2058 11 महिना 17 तारिक। अब यहाँ अरू अरू धेरै कुराहरू लालमोहरहरू सबै सबै यता दिनुभएको छ, मिटिङकोहरू सबै दिनुभएको छ।
यहाँभित्र पहिले पहिले लेखेका यो सन्धि गरेकाहरू एकदमै मजाले राख्नुभएको छ। यो वंशावली पढ्दा चाहिँ एकदमै मजा आयो मलाई, बेघाहरू कस्तो हो र यहाँभित्र कति राम्रो ह्यान्डराइटिङ लेखेका छाप्नु भएको छ, यहाँ उहाँहरूको मिटिङहरू सबै सबै। यो पढ्दा एकदमै मलाई एउटा बेग्लै इतिहास जान्न पाएँ, साह्रै खुसी लाग्यो। कुनै दिन म बेघाहरूको वंशवृक्ष पनि भन्नेछु। कसको सन्तान सिक्किममा हुनुहुन्छ, कसको सन्तान आसाममा हुनुहुन्छ, कसको सन्तान भुटानमा हुनुहुन्छ र कसको सन्तान च्याङ्थापुमा हुनुहुन्छ, कसको सन्तान धिमाले गाउँ होइन, त्यसै गरी मधेस हुनुहुन्छ। मजाले लेख्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। र मलाई यो किताब उपलब्ध गराइदिनु हुने आदरणीय दिदी, समाजसेवी दिदी, साथै याक्थुङ लेखक सङ्घ काठमाडौँ जिल्लाका अध्यक्ष सनी लिम्बु बेघा दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सेवारो, नोगेन, बाबाई।